युक्त छ, आइरोनिकल छ भन्ने कुराहरूमा म विगतदेखि बोल्दै लेख्दै आइरहेको हो। र यहाँ पनि यो अहिले यो केबल कारको कुरालाई मात्र होइन कि यो हामीले यहाँ जेनरली भनेको कुराहरू प्रायः सबै नेपालको प्राइभेट सेक्टर होइन, प्राइभेट सेक्टर जहाँ जहाँ जानु खोज्छ अथवा प्राइभेट इन्भेस्टमेन्ट जहाँ जहाँ जानु खोज्छ त्यो सबै ठाउँमा लागु हुने कुराहरू छ यो, होइन, यो पर्टिकुलर उसलाई मात्र लागु हुने खालको छैन। र एउटा सबभन्दा अनौठो कुरा त, पहिलो अनौठो कुरा त मलाई के लाग्यो यहाँ अलिअलि कुरा सुन्दै गएपछि भन्दाखेरि यो विषयमा हामीलाई यसरी छलफल गर्नु परिरहेको छ होइन। जस्तो उदाहरणको लागि मैले त्यो किन भनेको भन्दाखेरि यो गभर्मेन्टले इन्भेस्ट गर्नलाई होइन, होइन, ट्याक्स पेयर मनी होइन नि त्यो, होइन, यो त एउटा प्राइभेट सेक्टरले उसको आफ्नो खल्तीबाट होइन लस भए पनि होस्, त्यो त होइन लस भए लस हुन्छ, प्रफिट भए प्रफिट हुन्छ, त्यसको सोल रेस्पोन्सिबिलिटी चाहिँ त्यो प्राइभेट सेक्टरले लिएर रिस्क लिएर इन्भेस्टमेन्ट गरिरहेको।
ट्याक्स जेनेरेटर्स मनी हो।
त्यसमा त अब वास्तवमा भने मैले भन्दाखेरि त रेकमेन्डेसन दिने ठाउँ नै छैन होइन। इकोनोमी त चल्ने नै तपाईँको चाहिँ कसरी हो भन्दा रिस्क लिएर चल्ने होइन। त्यसमा त जस्तो हामीलाई ट्याक्स पेयरको मनी छ, गभर्मेन्टले चाहिँ बाटो बनाउने कि केबल कार बनाउने भने भए होइन, अनि त्यसपछि हामीले कस्ट बेनिफिट एनालाइसिस गर्नु, किन ट्याक्स पेयरको मनी हो नि त होइन, त्यसको त्यो मिसयुज हुनु हुँदैन, एकदमै राइट ठाउँ मात्र प्रयोग हुनुपर्छ, एउटा पनि वेस्टेज हुनु हुँदैन। तर जब प्राइभेट सेक्टरले गरिरहेछ कम्पिटेटिभ वेमा यत्रो धेरै प्राइभेट सेक्टरले भने होइन, प्राइभेट सेक्टरले आफूले खर्च गरेको पैसा कहाँ चाहिँ मिस होइन तपाईँको वेस्टेज हुन्छ भन्ने कुरो त्यो लगानी गर्ने बाहेक अरूलाई त थाहा हुँदैन नि त होइन। जसले लगानी गरिरहेको छ उसैलाई थाहा छ कि यो वेस्टेज कहाँ छ, के गर्यो भने मलाई नाफा हुन्छ। जस्तो प्राइभेट सेक्टरले गर्ने भने के हो भने इफिसियन्सी म्याक्सिमाइज गर्छ, कस्ट सकेसम्म कम राख्न खोज्छ होइन, प्राइस बढी राख्न खोज्छ। र एउटा कुरा यहाँ आएको थियो, त्यो चाहिँ मलाई त्यो कुरा म यहाँ ठ्याक्क प्राइसको कुरा भएर भनिहालेँ। एउटा धेरै हाम्रो भावना के छ पनि के पनि छ भन्दाखेरि प्राइस धेरै राखेपछि मान्छेमा त्यो विरोध गर्ने जुन विरोधको कुराहरू आइरहेछ, पोलिटिकल इकोनोमीको कुराहरू आइरहेछ, त्यसमा चाहिँ एउटा भाष्य न्यारेटिभ्सको चाहिँ नि ठुलो दोष छ। कस्तो खालको भाष्य हाम्रो प्राइभेट सेक्टरप्रति निर्माण भएको छ, यो चाहिँ पोलिटिकल्ली ड्रिभन हुन्छ यस्तो यो भाष्यहरू चाहिँ। जस्तो यो मैले चाहिँ इन्टरभ्यूहरूमा पहिला लेखहरूमा पनि धेरै लेखेको छु। जस्तो नेपालमा चाहिँ नाफा भनेको अथवा लगानी भनेको अथवा क्यापिटल भनेको पुँजी भनेको यस्तो शब्दहरूलाई दलाल होइन त ब्रोकर भनेको यो सबै नेगेटिभ टर्मिनोलोजीको रूपमा लिइन्छ होइन। सबभन्दा ठुलो दुर्भाग्य र जुन 10 वर्ष लाग्छ लाइसेन्स लिनलाई भन्नुभयो, त्यसपछि त्यो लाइसेन्स लिइसकेपछि पनि तपाईँको चाहिँ नि कन्ट्र्याक्टमा भनौँ न, कन्ट्र्याक्टमा भइसकेका कुरा तपाईँले चाहिँ नि निर्माण प्रक्रिया सुरु गर्नुभयो, विरोध आयो होइन, तपाईँले चाहिँ कन्ट्र्याक्ट देखाएर यो त कन्ट्र्याक्टमा लेखाएको छैन, मैले त कन्ट्र्याक्ट मानेर होइन यो मात्र गर्छु, अरू गर्दिनँ भन्नु पाउनुहुन्न पनि भन्न सक्नुहुन्न क्या अहिले। किनभने न्यारेटिभ कस्तो निर्माण भएको छ भन्दाखेरि यो सबै चाहिँ नि सुकिला मुकिला भन्ने शब्द अर्को थियो त्यस्तै होइन। भनेको यो बेसिकली प्राइभेट सेक्टरलाई बिजनेस सेक्टरलाई चाहिँ खराब हो, नकारात्मक नाफा कमाउनु भने नराम्रो हो भन्ने भाष्य चाहिँ त्यो निर्माण भएको छ। त्यो साँच्चीकै सोचेर भनेको होइन, त्यो चाहिँ निर्माण भएको हो कि अथवा त्यसै निर्माण गर्दा, तर आम मानिसमा चाहिँ त्यो धारणा बनेको छ होइन।
समाजवादको फिलोसफी नै त्यही हो त। अनि के हो?
त्यस कारण पोलिटिकल इकोनोमिक हाम्रो जुन प्याराडाइम जुन निर्माण भएको छ त्यो चाहिँ नि एकदमै एन्टी बिजनेस एन्टी इन्भेस्टमेन्ट छ। र अर्को चाहिँ नि एक दुईवटा कुरा हेर्न सकिन्छ, जस्तो ट्याक्सको कुरा गर्नुभयो नि, ट्याक्सको यहाँ कुराहरू आइरहेछ। जस्तो नेपालको ट्याक्स टु जिडिपी रेसियो हेरौँ एउटा होइन, नेपालमा 20%भन्दा बढी छ। कुन मेथड युज गर्नुहुन्छ, एभ्री इयर चेन्ज हुन्छ, जस more than 20% every year increasing, every year increasing होइन।
एभरेजमा 20 राख होला।
6-7%बाट सुरु भएको 90sमा अहिले त्यो भयो। इन्डियामा त्यो चाहिँ 11% छ, 10-11% छ, भनेपछि डबलभन्दा बढी हामी अलरेडी हाम्रो ट्याक्स छ क्या होइन। त्यसमा अब यसमा पनि अझ ट्याक्स होइन, यसमा पनि अझ ट्याक्स लगाउनु पर्ने स्थिति होइन। जस्तो अहिले भन्नुभयो नि, जस्तो फेयरमा चाहिँ सब्सिडी दिने कुरा आयो होइन, लोकललाई सब्सिडी दिने कुरा, म त्यत्रो सपोर्ट दिइरहेको छु भन्नुभयो, त्यत्रो होइन तपाईँको चाहिँ त्यहाँ सपोर्ट गरेर, तर त्यो सबै चाहिँ तपाईँको चाहिँ अल्टिमेटली कस्ट हो नि त। त्यसले त तपाईँको कस्ट अफ the project बढाउँछ र जसले पैसा तिरिरहेको छ उसको लागि चाहिँ त्यो महँगो हुन जान्छ। त्यो काहीँ न काहीँबाट त तपाईँले त्यसलाई त त्यो होइन पे गर्नै पर्ने हुन्छ, रिकभर गर्नै पर्ने हुन्छ। र त्यस कारणले चाहिँ ट्याक्स भने तपाईँले किन तिरिन्छ, ट्याक्स त तिरिरहनु भएको छ नि त, जुन कानुनमा भएको ट्याक्स 13% भ्याट होला, इन्कम ट्याक्स होला। ट्याक्स भनेकै किन तिरेको हो त भन्दाखेरि कुनै पनि इन्भेस्टमेन्ट कुनै पनि प्रोजेक्टको त अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू हुन्छ, सबै प्रोजेक्टको चाहिँ लुजर विनर दुइटै हुन्छ, कम धेरै भन्ने मात्र हो। र ट्याक्स किन उठाइन्छ भन्दाखेरि कोही लुजर छ भने त्यसको अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू छ भने त्यो चाहिँ त्यो होइन गभर्मेन्टले चाहिँ कम्पेन्सेट त्यसलाई गर्न खोज्छ होइन, अथवा तलको बाटोलाई अलिक राम्रो बनाउन खोज्ला होइन, अथवा त्यो गर्न सक्छ। अब त्यो चाहिँ यहाँ देखिँदैन क्या। अब चाहिँ भएको ट्याक्समा अझ थप सब्सिडी दिए होइन, अझ त्यो फेयरमा अझ सब्सिडी दिए, अझ यो स्कुल बनाइदिए, अझ त्यो स्कुल बनाइदिए त्यो ट्याक्सबाट हो नि त, त्यही भएर तपाईँले ट्याक्स तिरिसक्नुभयो होइन। र गरेको कन्ट्र्याक्ट फेरि त्यो कन्ट्र्याक्टमा उल्लेख भएको छैन, बनाउँदा बनाउँदै तपाईँको त्यहाँ जुलुस आउँछ, त्यसपछि तपाईँले बार्गेनिङ गरेर त्यो त अनएक्सपेक्टेड कस्ट हो नि त है। त्यस कारणले यो यस्तो अनसर्टेन्टीहरू, यति म्यासिभ अनसर्टेन्टीहरू यो सेक्टरमा मात्र होइन, ओभरअल सेक्टरमै छ। अब जस्तो यो यस्तो तपाईँको इजिली डिसाइड गर्न सक्ने खालको सेक्टर छ गभर्मेन्टलाई पनि भनौँ न, इन्भाइरोमेन्टल कस्ट एक मिनिमम होइन, साउन्ड पोल्युसन छैन, म पनि यसको एक्सपर्ट, केबल कारकै एक्सपर्ट होइन, तर इन्भाइरोमेन्टल एकदम फ्रेन्डली होइन, र त्यो र इन्भेस्टमेन्ट चाहिँ गभर्मेन्टले गर्ने होइन, ट्याक्स पेयरको मनी होइन, प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गर्ने हो होइन। र फेरि गभर्मेन्टले लाइसेन्स दिइसकेपछि पनि बाधा व्यवधान आउनु, फेरि तपाईँले अर्को एक्स्ट्रा कस्टहरू बर्डन चाहिँ बियर गर्नु पर्नु भनेको त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो। र मेन कुरा चाहिँ यही हो, त्यो हाम्रो पोलिटिकल इकोनोमी छ नि, हु प्रड्युस, यो इकोनोमिक्समा 101मा आउँछ कि हु what होइन, कसले उत्पादन गर्ने, कसको लागि उत्पादन गर्ने, कसले डिसिजन गर्ने भन्दा भन्ने कुरासँग आउँछ क्या। यो चाहिँ हाम्रो भाषी चाहिँ के निर्माण भएको छ भने यो सबै सरकारले गर्ने होइन, जुन अहिले प्राइस फिक्स चाहिँ गभर्मेन्टले गरिदियोस् भन्नु पनि त्यतातिर नजानु, एकदम खतरनाक बाटो हो त्यो,
उहाँको उसको पाथिभरा आएको थियो नि, सरकारले गर्छ भने ठिक गरे, चन्द्र ढकालले गर्नु भएन।
त्यो एकदमै खराब बाटो हो। त्यसले हामीलाई एकदमै ब्याड एन्ड होइन मा लान्छ, त्यसले हामीलाई एकदमै खराब बाटोतिर लान्छ। त्यतातिर हामी लाग्नु, जुन कुराले हामी यहाँ आइपुगेका छौँ नि, झन् त्यतातिर त्यसले धकल्छ। एउटा भाष्य हामीले के तोड्नु पऱ्यो भने प्राइस बढाउँदै नाफा बढ्ने होइन क्या, इलास्टिसिटी भन्ने कन्सेप्ट छ, त्यो टेक्निकलमा नजाउँ। प्राइस बढाउँदैमा प्रफिट बढ्दैन, तर मान्छेलाई त्यो लागेको छ नि त, यसले बढी पैसा लियो भन्नु मात्रै यसले बढी प्रफिट लिनु खोज्यो भने तपाईँको त्यसको त्यो धेरै प्राइस राख्नुमा त डिमान्ड जिरो हुन्छ नि त, कोही पनि चढ्न आउँदैन नि त होइन। मोनोपोली छ भने पनि प्राइस तपाईँले अनलिमिटेड बनाउनु, एज अ बिजनेस पर्सनले पनि तपाईँले त्यो प्रफिटको हिसाबले पनि बढाउनु फाइदाजनक हुँदैन क्या है। भनेपछि त्यो प्राइस त्यो अनलिमिटेड बढ्ने भन्ने कुरा हुँदै हुँदैन होइन। र अर्को एउटा भाष्य मैले के देखेँ यहाँ भन्दाखेरि लग्जरी भन्ने छ नि, यो फेरि अरू सेक्टरमा पनि छ, गभर्मेन्टले डिसाइड गरिदिने क्या कुन लग्जरी भनेर होइन। जस्तो कार लग्जरी कति पर्सेन्ट ट्याक्स छ त्यही आधारमा लाग्यो त होइन, कुन लग्जरी कुन नेसेसरी भनेर रिलेटिभ कुरा हो, नामै लग्जरी हो, रिलेटिभ कुरा हो होइन। त्यस कारणले अब जस्तो जसले हिराको चाहिँ कालीगर छ उसको लागि त्यो नेसेसरी हो नि, त्यसमा तपाईँ ट्याक्स डबल गरिदिनु उसको बिजनेस डुब्छ, उसको रोजगारी गुम्छ। जो गाडीको मेकानिकको काम गरिरहेछ उसको लागि गाडी नै नेसेसरी हो नि बाबा, जो गाडी चढेर आफ्नो काममा जान्छ उसलाई त्यो एकदम फन्डामेन्टल नेसेसरी हो होइन। अर्को पर्सनले आएर चाहिँ डिसाइड गरिदिने यो चाहिँ लग्जरी हो भनेर, अनि लग्जरी पनि भन्ने फेरि त्यसमा फेरि सब्सिडी पनि माग्ने फेरि फेयरमा। यदि लग्जरी हो भने त तपाईँको प्राइसमा सब्सिडी माग्नु पाइएन नि त होइन। तपाईँ नेसेसरी कुरामा हेल्थमा पो तपाईँले ल औषधिमा पो तपाईँले सब्सिडी खोज्नुहुन्छ होइन, प्राइस कम गर्नलाई। र लग्जरी पनि भनिरहनु भएको छ होइन, लग्जरी जसरी तपाईँले ट्रिट गर्न खोज्नु भएको छ होइन, तपाईँले लग्जरी प्रड्युस गरिस् भनेर तपाईँले अनि सब्सिडी पनि फेरि मागिरहनु भएको छ होइन। त्यस्तो कन्ट्राडिक्सनहरू चाहिँ मैले देखिरहेको छु। र होइन त्यही मैले भनिहालेँ, जस्तो अब कुनै एउटा पोइन्ट एबाट पोइन्ट बीमा जाने एउटा केबल कार भयो होइन, अब त्यसमा चाहिँ गभर्मेन्टले गर्नुपर्ने भने चाहिँ प्राइस घटाउनलाई गर्नुपर्ने भने गभर्मेन्टले सब्सिडीहरू प्रोभाइड गर्ने हो होइन। त्यहाँ हेलिकप्टर पनि जान चाहन्छ भने उसलाई पनि वातावरण दिने हो होइन। कसो बाटो पनि छ होइन, बाटो प्राइभेट सेक्टरले बनाउँदैन भने त्यो बाटो प्राइभेट सेक्टरले बनाउने हो, त्यसबाट आएको ट्याक्स त्यो बाटोमा प्रयोग गर्ने हो अथवा त्यहाँ स्कुलमा प्रयोग गर्ने हो होइन। अघि एउटा भन्नुभयो नि तपाईँको चाहिँ मान्छे हायर गर्दा सकेसम्म फर्स्टमा त्यहाँबाट गर्नु त्यो पुलबाट, अब त्यो भने एकदम इनइफिसियन्सीको जननी हो। तपाईँले त हायरिङ गर्दा सकेसम्म पुल के बनाउनु पर्ने हुन्छ त, सकेसम्म विदेशबाट पनि ल्याउनु पर्छ। तपाईँ पुलको साइजलाई म्याक्सिमम् बनाएर त्यहाँको बेस्ट मान्छेलाई ल्याउने हो नि त होइन।
त्यो समस्या हो, तर हामी बाध्यता छ।
त त्यही त अब यो पोलिटिकल इकोनोमीको कारण तपाईँको कस्ट बढ्यो क्या, तपाईँको मान्छेको कम प्रोडक्टिभ मान्छेलाई तपाईँले हायर गर्नु पऱ्यो।
हो।
किन भन्दाखेरि तपाईँले इकोनोमिक डिसिजन लिँदा तपाईँले चाहिँ इकोनोमिक डिसिजन लिनु पऱ्यो नि त,
होइन, इम्प्लिमेन्टेसनमा त पार्टी हेरेर सोसियल मोबिलाइजर नियुक्त गर्नुपर्छ हामीले, पार्टी विशेष।
त्यही त। अनि जति सानो पुल बनाउनुहुन्छ त्यति तपाईँको इनइफिसियन्सी चाहिँ तपाईँको चाहिँ ग्रो भइरहेको हुन्छ होइन। यस्तो कुराहरू अब जस्तो भनौँ न, अब यहाँ पनि आइरहेको छ नि होइन, यो बनाउने नम्बर सबै निर्णय भइसक्यो, अनुमति पनि पाइसक्यो होइन, ल अनुसार 10 वर्ष कुरेर सबै कुरो अप्रुभ भइसक्यो, तै पनि बनाउन प्रब्लम हुने होइन विभिन्न कारणले। अब यसको फेरि रिलिजियस सेन्टिमेन्टल कुराहरू पनि छ होइन। तर मैले हेर्दाखेरि भनौँ, म चाहिँ फेरि यो डिसेबिलिटीको सेक्टरमा धेरै काम गरेको भएर अब यो चाहिँ होइन अपाङ्गता भएका व्यक्तिहरूलाई जान कति सजिलो हुन्छ होइन। फेरि कसै हिँडेर जान मन लाग्छ भने त्यहाँ प्रतिबन्ध त ला होइन नि त, कोही हेलिकप्टरमा पनि जान सक्छ होइन। सबै अल्टरनेटिभहरू जति सक्यो अल्टरनेटिभहरू खुला गर्ने हो होइन। त्यो गर्ने हो, इन्भाइरोमेन्टल डिजास्टर हुन्छ भने रोक्ने हो, त्यो काम गभर्मेन्टको हो होइन। अथवा कुनै म्यासिभ तपाईँको चाहिँ नि होइन मान्छेको मृत्यु नै हुन्छ, सेफ्टीमा कन्सर्न छ भने त्यहाँ गभर्मेन्टको काम हो होइन। म ओपनली प्राउडली होइन लिबरल इकोनोमीमा विश्वास गर्ने मान्छे हो, मैले आफ्नो बायस पनि बताइदिएँ है। स्मल गभर्मेन्ट होइन बिग प्राइभेट सेक्टर, त्यो मान्ने मान्छे हो, त्यो बायसको कुरा मैले ओपन भन्छ। यहाँ त त्यो छैन नि त, तपाईँ जेमा गए पनि यही छ, फ्याक्ट्री खोल्नुभयो भने यही छ, तपाईँले जग्गा लिन सक्नुहुन्न होइन। तपाईँले एउटा प्राइभेट सेक्टरको चाहिँ जग्गा लिएर आफ्नो काम गर्नु खोज्नुहुन्छ भने पनि सक्नुहुन्न क्या। दुईवटा पार्टीको अग्रिमेन्टमा भनौँ न, जग्गा सरकारको, केही जग्गा प्राइभेट सेक्टरको, इन्भेस्टर तिनजना अग्री भएर कन्ट्र्याक्ट साइन भइसक्यो भनेपछि त काम बढ्नुपर्ने हो नि त, अरूलाई के मतलब यसमा?
अरूलाई मतलबै नहुने पनि कुरा हो होइन। इआई हो भने इआई, फेरि यो भ्यू टावरहरूको इआई हुन्छ हुँदैन, त्यो त फेरि टनाटन बनायो भने के हो यो भ्यू टावर, यो छ नि गेट, यिनीहरूको चाहिँ इआई नहुने। अनि यो सबभन्दा इन्भाइरोमेन्टल डिजास्टर क्रिएट गरेको रुरल रोडहरू छ जुन होइन, त्यसको ह्युमन भ्यालु होला होइन, मान्छे त्यसको अरू भ्यालु होला, तर इन्भाइरोमेन्टल डिजास्टर छ नि, त्यसको इआई भयो कि भएन?
भएन, वाडाध्यक्षले निर्धारण गर्यो, ग्रेडियन्ट डोजर अपरेटरले
उहाँ
म
निर्धारण
त्यो पनि होइन सर,
त्यही भएर भनेको जुन विषय
गरेको छ, हानिदिएको छ।
त्यो पनि होइन सर, त्यो अहिले म भनौँ डो।
त्यो विषयमा यहाँ छलफल हुनुपर्ने यो गरिरहेको छैनौँ, हुनपर्ने विषयमा हामी छलफल गरिरहेको छैनौँ। यस्तो इजी स्ट्रेट फरवर्ड प्राइभेट सेक्टरले गर्ने do it होस् नि, के मतलब होइन। त्यो विषयमा हामी यस्तो माथा पिच्ची गर्नुपर्ने स्थिति छ क्या, त्यो चाहिँ एउटा दुःख लाग्दो स्थिति छ।